One, two, three. Champion हो। यो भन्दा चाहिँ नि दुष्टहरू डराउँदछ। आमेन, आमेन। विगत हप्ताहरूमा हामीले सुनिरहेको थियौँ च्याम्पियनको विषयमा है। पास्टर बाउले भनिरहनु भएको थियो, दाउदले किन पाँचवटा ढुङ्गा टिप्यो, चिल्लो चिल्लो ढुङ्गाहरू किन टिप्यो भन्ने विषयमा है। अनि पहिलो सामुएल 21:15देखि 21सम्म हामीले हेर्छौँ पाँचवटा दैत्यहरू है, जो चाहिँ अब खतरनाक थियो है, तिनीहरूले उचाल्ने भाला पनि हामीले उचाल्न नसक्ने, 12वटा औँला, खुट्टामा 12 छवटा, हातमा छवटा है, जम्मा 24वटा औँला भएको दैत्यहरू पनि थियो। तर पनि परमेश्वर उसको साथमा भएको कारणले गर्दा सबै कुराहरू जितेर गयो, च्याम्पियन भयो। आमेन, आमेन। यसो छेउको व्यक्तिलाई हेरेर भनिदिनुहोस् न, तपाईँ च्याम्पियन हुनुहुन्छ भनिदिनुहोस् त अलिक जोडले। भित्र चाहिँ नसोच्नुहोस् न, ए यो त च्याम्पियन होला जस्तो छ के हो भनेर चाहिँ च्याम्पियन हो हामी है। ज्ञानीहरूको ज्ञानलाई शर्ममा पार्न परमेश्वरले मूर्ख व्यक्तिहरूलाई यसो हेर्दाखेरि मूर्ख न मूर्ख देख्छ होला, तर च्याम्पियन हो। आमेन। अनि त्यसको बितेको हप्तामा हामीले अनसेकेबल फेथ च्याम्पियनको विषयमा हेर्दै थियौँ है। दाउदलाई है कतिवटा कुराहरू आयो। ऊ लडाइँ गर्नु जानुभन्दा अगाडि दाजुले नै हपारेको छ है, त घमण्डी भन्दै भनेको छ, जस्तो किन आएको यहाँ भनेर त्यस्तो कुराहरू गरेको छ है। दाजुहरूको कुराले पनि उसलाई असर पारेन, डिस्करेज पारेन। अनि साउलको कुराले पनि उसलाई डिस्करेज पारेन, किनकि उसको भरोसा परमेश्वरमा थियो। आमेन। अनसेकेबल फेथ थियो उसकोमा, नहल्लिने विश्वास भएको कारणले गर्दा गोलियतको टाउको काट्यो। आमेन, आमेन। अनि आजको छ शीर्षक है, हाम्रो थिम च्याम्पियन चलिरहेको छ। अनि हामी आजको थिम चाहिँ के छ भन्दा चाहिँ vision beyond the blind spot है, अन्धबिन्दुदेखिको बाहिरको दृष्टि है। के हो यो? छक्कै पर्नु होला है, अन्धबिन्दुदेखिको बाहिरको दृष्टि भन्दैछ। यो vision beyond the blind spot भन्नु चाहिँ यो कोटेसन एउटा है। अनि यो कोटेसन चाहिँ एउटा लोरी च्याम्पियन भनेर दिएको लेडी पास्टर, सेलिब्रेसन चर्चको लेडी पास्टर है, उसले दिएको। अनि उसको हस्बेन्डको नाम चाहिँ जोई च्याम्पियन। यो पावरफुल स्टेटमेन्ट छ है, एउटा शक्तिशाली भनाइ छ, vision beyond the blind spot, अन्धबिन्दुदेखिको बाहिरको दृष्टि। यो चाहिँ के हो अन्धबिन्दुदेखिको बाहिरको दृष्टि भन्ने चाहिँ तपाईँले बुझ्दै जानुहुन्छ है। मसित खोल्नुहोस् दोस्रो राजा 6:13देखि 23सम्म। यहाँ म बट्टाबट पढ्छु है, कथा कतिले पढ्नु भएको छैन, बुझेको छैन, म सरर पढ्छु, ध्यान लगाएर सुन्नुहोस् है। मेरो मोबाइल पनि स्विच अफ गरेर साइलेन्स गरेर यहाँ राखेको छु, तपाईँहरूले पनि राखिहाल्नुहोस् है। यहाँ लेखेको छ, राजाले हुकुम गरे, गएर तिनी कहाँ छन् पत्ता लगाऊ र म मानिसहरूलाई पठाएर तिनलाई पक्रनेछु। तिनी त दोतानमा छन् भन्ने खबर तिनले बताइयो। तब राजाले घोडाहरू रथहरू भएको एउटा शक्तिशाली फौज त्यहाँ पठाए। उनीहरू राति गएर त्यस सहरलाई घेरे। जब परमेश्वरको जन चाकर बिहानै उठेर बाहिर गयो, तब घोडाहरू र रथहरूको एउटा फौजले सहरलाई घेरिरहेको थियो। त्यस चाकरले आएर आफ्नो मालिकलाई सोध्यो, हे मेरा प्रभु, अब हामी के गरौँ? ती अगमवक्ताले जवाब दिए, नडर, हामीसँग भएकाहरू उनीहरूसँग भएकाहरू भन्दा धेरै छन्। तब एलिसाले यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, यसको आँखा खोलिदिनुहोस् र यसले देखोस्। तब परमप्रभुले त्यस चाकरको आँखा खोलिदिनु भयो र त्यसले एलिसाका वरिपरि डाँडाहरू अग्निमय घोडाहरू र रथहरूले भरिएको देख्यो। आमेन। जब शत्रुहरू तिनीहरूतर्फ ओर्लेर आए, तब एलिसाले परमप्रभुलाई यसो भनेर प्रार्थना गरे, यी मानिसहरूलाई अन्धा पारिदिनुहोस्। एलिसाले बिन्ती गरे झैँ उहाँले उनीहरूलाई अन्धा पारिदिनु भयो। तब एलिसाले उनीहरूलाई भने, यो बाटो होइन, यो सहर पनि होइन, मेरो पछि लाग र म तिमीहरूले खोजेको मानिस कहाँ म तिमीहरूलाई पुर्याइदिनेछु। तब तिनले उनीहरूलाई सामरियामा पुर्याए। उनीहरू सहरमा पसेपछि एलिसाले यसो भने, हे परमप्रभु, यी मानिसहरूको आँखा खोलिदिनुहोस् र उनीहरूले फेरि देख्न सकु। अनि उहाँले उनीहरूका आँखा खोलिदिनु भयो र उनीहरूले हेरेर आफूलाई सामरियाभित्र पो रहेछु भन्ने देखे। जब इजरायलका राजाले उनीहरूलाई देखे, तब तिनीहरूले एलिसालाई सोधे, हे मेरो पिता, के म यिनीहरूलाई मारौँ? के म यिनीहरूलाई मारौँ?
तिनले जवाब दिए, उनीहरूलाई नमार्नुहोस्। के तपाईँले आफ्नो तरवार र धनु कैद गरेको मानिसहरूलाई मार्नुहुन्थ्यो र? तपाईँले यिनीहरूका अघि खानेकुरा र पानी राखिदिनुहोस् ताकि यिनीहरू खानपान गरेर आफ्नो मालिक कहाँ जाउन्। तब तिनले उनीहरूका निम्ति एउटा ठुलो भोज दिए र उनीहरूले खानपान गरिसकेपछि तिनले उनलाई पठाइदिए र उनीहरू आफ्ना मालिक कहाँ फर्के। यसरी आरामीका दलहरूले लुटपिट गर्न इजरायलीहरूमाथिको आक्रमणलाई रोकिदिए। आमेन, आमेन। अन्धबिन्दु भनेको चाहिँ नि एउटा है, त्यसलाई भन्नु पर्दा चाहिँ हाम्रो सरल भाषामा मोतीबिन्दु भन्छ नि, अझै नेपाली ठेट शब्दमा भन्नु पऱ्यो भने आँखामा फुला परेको भन्छ नि, त्यस्तो सेतो लागेको हुन्छ नि जाली जस्तै है। उसले चाहिँ नजिकको दृष्टि मात्रै देख्छ, टाढोकोलाई देख्दैन है। इक्जाम्पल, हाम्रो चर्चमा एकजना दाजु हुनुहुन्थ्यो, उहाँ पनि त्यस्तै हुनुहुन्थ्यो है, राति भएपछि आँखा देख्दैन, भाइ बाइक चलाउनु डर लाग्छ मलाई भन्नुहुन्थ्यो है। अहिले उहाँ छैन। त्यस्तै हुन्छ है मोतीबिन्दु अन्धबिन्दु भनेको चाहिँ। तर त्योदेखिको नि बाहिरको दृष्टि यहाँ हेर्नुहोस् न, जब एलिसालाई पक्ड्नको लागि नि त्यो राजाले सहरभरि नै त्यो डाँडाहरूलाई घेर्नको लागि, त्यो एलिसालाई पक्ड्नको लागि चाहिँ शत्रुहरू है, तिनी एलिसाको शत्रुहरू अथवा सेनाहरू, एउटा फौज भनेको छ, घोडाहरू र रथहरूले भरेको एउटा फौज पठाएको छ। अनि त्यहाँ चाहिँ के भएको छ भन्दाखेरि चाहिँ गएर राति नै बेलुका नै घेरेको छ एलिसालाई पक्रियो। हेर्नुहोस् त, एकजना मान्छेलाई यत्रो पक्रिनु आइरहेको छ, पावरफुल, कतिको पावरफुल होला एलिसा। अनि जब बिहानै चाकर उठ्छ एलिसाको नोकर है, जब उठेपछि उसले डाँडाहरूमा हेर्छ, यस्तो हेर्छ, आँखा मिच्दै हेऱ्यो होला है। अनि थुप्रो है फौजहरूले घेरिरहेको, एउटा फौजहरूले घेरिरहेको उसले देख्यो। अनि अत्तालेर भित्र गयो, प्रभु हामी अब के गरौँ? अत्ताल्यो, डरायो है, यस्तो हेऱ्यो होला, डरै लाग्दो है, फौजहरू एकदमै आइरहेको थियो, अत्ताल्यो, के गरौँ भनेर गएर भित्र मालिकलाई भन्यो। मालिक एलिसाले भन्यो, नडराऊ है, ढारस दिए, नडराऊ, किनकि उसकोमा डरको अन्धबिन्दु थियो। त्यो नोकर चाहिँ डराएको थियो, पुरा डराएको थियो है। अनि उसले एलिसाले भन्यो, यहाँनिर के भनेको छ भन्दा चाहिँ हामीसँग भएकाहरू उनीहरूसँग भएकाहरूभन्दा धेरै छन्, हामीसँग भएकाहरू जो छ नि उनीहरूसँग भएकोहरूभन्दा धेरै छ। अरे के भन्छौ भने भन्यो होला, सोच्यो होला है त्यो नोकरले, देखेको छैन। तर जसै एलिसाले प्रार्थना गर्यो, प्रभु उसको आँखा खोलिदिनुहोस्, तब खोलियो। उसले के देख्यो? अग्निमय घोडाहरू रथहरू उसले देख्न थाल्यो। आमेन, आमेन। त्यो डराएको थियो नि त, उसको यो मोतीबिन्दु हुन्छ नि, आत्माको आँखा है बन्द भएको थियो। उसको आँखा देख्ने नै भए पनि, शरीरको आँखा देख्ने नै भए पनि उसले परमेश्वरको कार्यलाई देख्न सकेन। हौ त्यसलाई चाहिँ आत्मिक अन्धबिन्दु भन्छ। हामी कोही बेला छेउको दृष्टिलाई मात्रै देख्छौँ, टाढोकोलाई देख्न सक्दैनौँ। तर यो मोतीबिन्दु त्यस्तै हुन्छ हाम्रो, जब आत्मामा हाम्रो मोतीबिन्दु लाग्छ हामी त्यस्तै हुन्छौँ है। हामी टाढोको कुराहरू देख्न सक्दैनौँ, नजिकको कुराहरू अर्थात् परमेश्वरको आत्माको कुराहरू देख्न सक्दैनौँ। हाम्रो यो आँखाहरूले चाहिँ नि समस्याहरूलाई मात्रै देख्छ। यो आँखाले पहिला हुँदैनौँ अनि असम्भवको कुराहरू मात्रै देख्छ बाहिरी आँखाले। क्यान्सर भएको छ जाति हुँदैन भन्ने कुराहरू मात्रै देख्छ, अत्तालिन्छ यो आँखाले जब देख्छ है, डराउँछ। र जसै परमेश्वरले भित्र हाम्रो आत्माको आँखा खोलिदिनुहुन्छ, हामीले जित देख्न थाल्छ त्यहाँ हारमा पनि। आमेन, आमेन। हामीले डरहरूमा पनि विजय देख्न थाल्छौँ होइन, हामी शक्ति देख्न थाल्छौँ, इम्पोसिबलको कुराहरूलाई पोसिबिलिटिजमा देख्न थाल्छौँ। आमेन, आमेन। परमेश्वरले चाहिँ हाम्रो आत्मामा नयाँ काम गर्नुहुनेछ यो बिहानी। आमेन। के तपाईँ जब तपाईँको जीवनमा नराम्रो खबर आउँछ नि, त्यो चाकरले लिएको जस्तै पाराले, के तपाईँ डराउनुहुन्छ त्यो खबर सुनेर? कतिजना हामी धेरै डराउँछौँ है, यस्तो भएर ला अब डराउँछ हामी, आइसियुमा छ अरे हौ भन्ने बित्तिकै डराइहाल्छ हामी है। तर त्यति बेला नि एलिसाले जस्तै हेर्नु सक्नुपर्छ, मेरो परमेश्वर चाहिँ क्यान्सरभन्दा ठुलो। आमेन। क्यान्सर रोग जाति पार्ने मेरो परमेश्वर हुनुहुन्छ। धेरैचोटि हामी अतालिन्छौँ, धेरैचोटि हामी छटपटिन्छौँ, तर एलिसा जस्तै हुनुपर्छ हामी। परमेश्वरले हाम्रो आँखा खोलिदिनुहुन्छ। आमेन, आमेन। आत्मामा मोतीबिन्दु लागेको व्यक्तिहरू त्यस्तै हुन्छ। धेरै छौँ हामी है, शरीरको आँखाले हेरिरहेको हुन्छौँ तर परमेश्वरको कामलाई देख्न सकिरहेको हुँदैनौँ। परमेश्वरले के गर्दै हुनुहुन्छ हाम्रो जीवनमा हामीले देख्न सकिरहेको हुँदैनौँ। त्यसै कारण आज यो वचन सुन्दै गर्दा भित्री एउटै प्रार्थना होस्, प्रभु मेरो आत्मिक आँखा खोलिदिनुहोस्, आत्मामा लागेको मोतीबिन्दुहरूलाई हटाइदिनुहोस् भनेर हामी प्रार्थना गर्नुपर्छ है। ध्यानसितले सुन्नुहोस्, परमेश्वरले यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। हाम्रो आत्माको आँखा खोलिनु चाहिँ एकदमै इम्पोर्टेन्ट छ। मोतीबिन्दु हटिनु चाहिँ इम्पोर्टेन्ट छ, किनकि हाम्रो लडाइँ, हामी च्याम्पियन त भन्छौँ, तर हाम्रो लडाइँ रगत र मासु तरवार बोकेको होइन। तरवारहरूले काट्नु, खुकुरी बोकेर आयो गोर्खाली भन्दै हामी काट्नु होइन, तर हाम्रो लडाइँ चाहिँ हावामा भएको शक्तिहरू, प्रधानताहरूको विरुद्धमा है। लडाइँ आत्मिकै छ, हाम्रो हतियार पनि आत्मिकै हुनुपर्छ। आमेन। को कोले भिर्नु भएको छ आत्मिक हतियार? यदि भिर्नु भएको छैन भने चाहिँ चोटै चोट हुन्छ है, यता पनि चोट उता पनि चोट है, घस्रिँदै हिँड्छौँ हामी। च्याम्पियनहरू विजयी, हरेक कुरामा हामी विजयी हुनुपर्छ। आमेन, आमेन। अनि शक्तिशाली कुराहरू छ, परमेश्वरले आँखा खोलिदिनु भएको कुराहरू होइन। सर्भेन्ट है, त्यो नोकरकोमा चाहिँ ब्लाइन्ड स्पोट थियो, एकदमै उसले देख्नु सकेन, छेउको दृष्टिलाई मात्रै देख्यो, ऊ अत्तालियो भित्र गयो, तर टाढोको दृष्टिलाई देख्नु सकेन। तर परमेश्वर हाम्रो कस्तो शक्तिशाली, हाम्रो आँखा खोलेर शत्रुको आँखालाई बन्द गर्न सक्नुहुन्छ। आमेन। एलिसालाई पक्रिन आएकोहरू एलिसाले नै डराउँदै सामरियासम्म लग्यो। हेर्नुहोस् त, एलिसाले चाहेको भए मार्नु लाउनु सक्थेन। कस्तो पावरफुल व्यक्ति एलिसा है। उसले परमेश्वरसँग सधैँ नजिक रहेको कारणले, प्रार्थनाको कारणले उसको आत्मिक आँखाहरू खोलिदिएको छ। हामी कति प्रार्थना गर्दैछौँ दिनहरूमा, हाम्रो आत्मिक आँखा खोलिदिनुहोस् भनेर हामी प्रभुलाई प्रार्थना गर्दैछौँ कि प्रभु कहाँनिर अझै बिजनेस हुन्छ हौ, कहाँबाट अझै म डबल कमाउनु पर्छ। अब त्यो कुरा पहिला चाहिँ हाम्रो विश्वास, भित्र विश्वासलाई खोल्नुपर्छ। हाम्रो आँखालाई, हाम्रो आत्मिक आँखालाई हेर्नु सक्नुपर्छ, टाढोको डिस्टेन्स है, परमेश्वरले कहाँ लानु हुँदैछ मलाई भन्ने कुराहरू हामीले देख्न सक्नुपर्छ। आमेन, आमेन। अनि battles can come overnight, cancer, financial, marriage है, जो बेटल्स है, लडाइँ चाहिँ राति नै आउन सक्छ हाम्रो जीवनमा, रातभरमै लडाइँ आउन सक्छ, सङ्घर्षहरू आउन सक्छ। जसरी राति नै एलिसालाई पक्रिनु लागि घेर्नु पठाएको थियो नि त होइन, डाँडाहरूमा राति नै है। हामी अन्धकारमा जिउँदै गरेको बेलामा शैतानले अझै पनि त्यसको ब्याटल छोड्छ। ला त च्याम्पियन होइन, त विजयको परमेश्वरको त विजयताहरूभन्दा महान होइन, लु हेरौँ त भनेर च्यालेन्ज गर्छ शैतानले कोही बेला। त्यति बेला लडेको लडेको भयो भने चाहिँ च्याम्पियन त होइन, के के हुन्छ है। हामी सङ्घर्षहरूमा के गर्छौँ है, क्यान्सर आउँछ, फाइनेन्सियल क्षेत्रमा है, गोजीमा पैसा हुँदैन, यस्तो पर्स निकाल्छ एउटा पनि हुँदैन, सरी माफ गर्नुहोस् यो शब्द चलाउँदैछ, यस्तो पैसा हेर्छ हाम्रो नेपालीले चलाउने शब्द थुक्का भनेर यसरी फ्याँक्छौँ। शैतानले के भन्छ थाहा छ? आमेन भन्छ। अब कहिले पनि पैसा हुँदैन त्यसमा, पर्समा कहिले पनि पैसा हुँदैन। तर हामीले के भन्नुहोस्, प्रभु तपाईँ मेरो गोठालो हुनुहुन्छ, भजन सङ्ग्रह 23 अध्यायले लेखेको छ, तपाईँले मेरो खाँचोहरूलाई पुरा गर्नुहोस्। हामीले यसरी हेर्नुपर्छ हाम्रो जितहरू। आमेन। हामीले लडाइँ गरेर हुँदैन, हाम्रो घोडामा जानुहोस्, हाम्रो लडाइँ चाहिँ त्यही हो, घोडामा जानुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु भजन सङ्ग्रह 23 अध्यायमा लेखेको छ त अन्त तपाईँले मेरो पर्स किन खाली गर्नुहुँदैछ, म किन खाली हुँदैछु, मैले तपाईँमा भरोसा गरेको छु भने परमेश्वरलाई भन्नुहोस् है। तपाईँको घरमा क्यान्सर आइरहेको छ, के गर्नुहुन्छ? आइसियुमा राखिरहेको छ, भ्यालोरमा लगिरहेको छ, पैसा छैन, अब सबै सकिसक्यो। प्रभुलाई भन्नुहोस्, प्रभु घोडा टेक्नुहोस्, सुनेको थिएँ तपाईँले क्यान्सर जाति पार्नुहुन्छ। रोगीहरूलाई बाइबलमा धेरै तपाईँहरूले चङ्गाइ गर्नुभएको छ, तपाईँले यो बिमारी तपाईँको अगाडि केही पनि होइन भनेर प्रार्थना गर्नु थाल्नुहोस्। हिजो अस्ति मात्र एउटा घटना तपाईँलाई भन्दछु, हाम्रो चर्चमा आउनुहुन्छ विनिता दिदी, उहाँको भाइलाई क्यान्सर लागेको छ भनेर भ्यालोर लगेको थियो। अनि हामीले पुरा प्रार्थना गऱ्यौँ है, त्यो लडाइँहरू शैतानले छोडेको आक्रमणहरूमा चाहिँ हामीले पुरा प्रार्थना गर्नु थाल्यौँ। के भयो भन्नुहोस् त? रिपोर्ट आयो क्यान्सर छैन। ताली बजाइदिनुहोस् परमेश्वरलाई अझै जोडले। हाम्रो परमेश्वर चाहिँ महान परमेश्वर हुनुहुन्छ। अनि भन्यो डाउट छ बोनमेरोको क्यान्सर, बोनमेरोमा डाउट छ, टेस्ट दिएको छौ, रिपोर्ट आउँछ भन्यो। त्यति बेला के हो भन्नुहोस् त? फेरि भोलिपल्ट हामी प्रार्थना गर्नु थाल्यौँ, त्यही दिन हामी प्रार्थना गऱ्यौँ, परमेश्वरले के भन्नुभयो? क्यान्सर छैन, अलिकति बोन टिबी मात्रै छ, त्यो त दबाईले पनि जाति हुन्छ। आमेन। ताली बजाइदिनुहोस्। परमेश्वरले चाहिँ यसरी महान काम गर्नुहुन्छ होइन। विवाहको विषयमा हाम्रो जीवनमा धेरै प्रब्लम आउँछ। विवाह गर्ने बेलामा पनि कतिवटा फाइनेन्सियल क्षेत्रहरूमा हामीलाई आपद विपद आइपर्छ होइन।
कतिपय विवाह भएको परिवारहरू अन्तिमसम्म सँगै रहनु सक्दैन, छुट्टिन्छ। शैतानले ब्याटल हाल्छ नि, लडाइँ हाल्छ, कता कताबाट घुमाएर परमेश्वरको योजनामा बिहा भएको मान्छेहरूको जीवनमा पनि कतिवटा बाधाहरू आउँछ। त्यति बेला के गर्ने? प्रार्थना गर्नुपर्छ, प्रभु मृत्युले अलग नगरिन्जेलसम्म म छोड्ने छुइनँ भनेर मैले त प्रमिस गरेको छु। हामीले त्यो देख्नुपर्छ हाम्रो आँखाले चाहिँ। हामीले जित्दै गरेको, शैतानको ब्याटल आउँदै गरेको पनि देख्नुपर्छ, अनि हामीले जित्दै गरेको, परमेश्वरले हामीलाई विजय दिनुभएको छ, हामीले जित्दै गरेको पनि थाहा गर्नुपर्छ। आमेन। जसरी दाउदले गोलियतलाई लड्नुभन्दा अगाडि नै उसले जितेको अनुभव गरेको थियो, देखेको थियो, टाउको काटिदिन्छु भनेको थियो, तेरो मासुहरू चाहिँ म चराहरूलाई कागहरूलाई खुवाउँछु भनेको थियो। त्यसरी नै हाम्रो जीवनमा समस्याहरू आउँदै गर्दा हामीले देख्नुपर्छ हाम्रो आँखा है, vision beyond the blind spot, हाम्रो अन्धबिन्दुहरू लागेको, आत्मामा लागेको अन्धबिन्दुहरू हटिनुपर्छ, अनि हामीले परमेश्वरको शक्तिशाली कार्यहरूलाई हामी त्यहाँ देख्न सक्छौँ। आमेन, आमेन। योसेफलाई खाल्डोमा फालियो, दासत्वमा बेचियो, कैदमा पनि हालियो, तर उसले आफ्नो हेराइ सपनामा राख्यो। योसेफ छ नि बाइबलमा होइन, योसेफलाई चाहिँ नि आफ्नो दाजुभाइहरूले नि जमिनमा गाडिदिएको छ। उसको सपना भन्यो, उसले आफ्नो सपना, परमेश्वरले दिएको सपनालाई उसले सेयर गर्दाखेरि चाहिँ दाजुभाइहरूले ओहो भनेर चाहिँ जमिनमा नि गाडिदिएको छ। तर एउटा दाजुले भन्छ यसलाई गाड्नु हुँदैन, यसलाई हामी मिश्रमा बेचिदिउँ। बेचिएको छ है। पोतिफरको घरमा उसलाई आरोप लगाएको छ होइन, अनि उसलाई जेलमा पनि पठाएको छ। तर जेलमा पठाउँदा पनि उसले कहिले पनि हरेस खाएन, कहिले पनि लाचार भएन। उसले परमेश्वरले दिनुभएको सपनामै उसले हेरिरहेको थियो। त्यसै कारण उसले डरलाग्दो उन्नति भएको छ संसारमा। आमेन, आमेन। आफ्नो दाजुभाइहरूले हेला गरेको, लास्टमा त्यही दाजुभाइहरूलाई अनिकालको समयमा खाना खुवाएको सामानहरू दिएको छ। हेर्नुहोस् त, उसले जितलाई देखेको थियो नि त। उसले त्यो जेलमा लाँदै गर्दा पनि ऊ खुसी थियो होइन, खाल्टामा खनिदिँदा पनि केही थिएन, उसलाई हेरिरहेको थियो, परमेश्वरको सपनालाई फोकस गरिरहेको थियो। धेरैचोटि हामी समस्याहरूलाई फोकस गर्छौँ, धेरैचोटि हामी डरलाई फोकस गर्छौँ, हेरिरहेको हुन्छौँ ला अब भन्ने है। तर हामीले चाहिँ परमेश्वरले के भन्नुभएको छ, म तिमीलाई आशा अनि भविष्य दिन लागि आएको, तिमीहरूलाई प्रशस्त जीवन दिनु आएको भन्ने कुराहरूलाई हामीले हेर्नुपर्छ, फोकस गर्नुपर्छ। धेरैचोटि हामी बिर्सिन्छौँ, त्यसै कारण माया लाग्दो जीवन हामीले जिरहेको हुन्छ, बाँचिरहेको हुन्छौँ। तर हामीले भन्नु पऱ्यो, प्रभु तपाईँले प्रशस्तताको जीवन दिनु आउनुभएको, म प्रशस्ततामा जिउँछु। आमेन। भजन सङ्ग्रह 34:7 र 8 के भन्छ यहाँ हेर्नुहोस् न। परमेश्वरको भय मान्नेहरूका चारैतिर परमप्रभुको स्वर्गदूतले सुरक्षाको घेरा लाउँछन् र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। परमप्रभुलाई पारख गरेर हेर कि उहाँ कति भलो हुनुहुन्छ, उहाँमा शरण लिने मानिस धन्य हो। अघि अग्निमय घोडाहरू थियो नि, यो वचन पुरा भएको। उसले डरको कुराले गर्दा उसले संसारको त्यो फौजहरूलाई मात्रै देख्यो, तर जब आँखा खोल्यो उसले स्वर्गदूतहरूलाई देख्न थाल्यो, त्यहाँ परमेश्वरको दूतहरूलाई अग्निमय घोडाहरूमा। त्यही कारण यहाँ वचनले भनेको छ नि त, त्यो प्रमिस चाहिँ त्यहाँ फुलफिल भयो, पुरा भयो। स्वर्गीय सेनाहरूले चाहिँ पर्वतहरू नै ढाकेको छ। आमेन। त्यसै कारण हामी एक्लो छैनौँ। जब हामीमा लडाइँ आउँछ नि, परमेश्वरले हामीलाई स्वर्गदूतहरू, उहाँको सेनाहरू हामीलाई गाइड गर्नको लागि पठाउनुहुन्छ। आमेन, आमेन। विश्वास गर्नुहुन्छ कि होइन म त एक्लै जानु पर्यो, यसलाई ढालिदिनु पर्यो अब भनेर जानुहुन्छ? एक्लै कहिले पनि हाम्रो समस्यालाई समाधान गर्न सक्दैनौँ, एक्लै कहिले पनि लड्न सक्दैनौँ। पवित्र आत्माको शक्तिले परमेश्वरसँग मात्रै हामी, परमेश्वरसँग भएर मात्रै हामी लड्न सक्छौँ। एक्लै जानुभयो भने चाहिँ खाद्रा खुत्रुक हुन्छ है। आँखा कति इम्पोर्टेन्ट छ, यो आँखा सानो छ शरीरको है, यत्रो छ हातहरू है, जिउहरू है, तर आँखा चाहिँ यत्रो बडे छ। कति पावरफुल हो यो है। आँखामा यसो आयो भने ड्याममै हुन्छ है, बन्द हुन्छ। हामी पहिला गोली खेल्न जाँदा फुटबल बल कटिन्थ्यो तल है, बल कटिन जाँदा अम्लिसो घारीमा ल्याउनु पर्थ्यो, यस्तो सुल्किने चाहिँ स्वतन्त्र जान्थ्यो, आँखा च्याप्पै बन्द गर्थ्यो, किनकि अम्लिसोको पत्ताले काट्छ आँखा भनेर। त्यो आँखाको रानीहरू चाहिँ नानी जोगाउनु लागि कस्तो हामीले कोसिस गर्थ्यो है। आँखाको नानी चाहिँ कतिको इम्पोर्टेन्ट छ भन्ने कुरा, आँखा धेरै इम्पोर्टेन्ट छ है। यो आँखालाई राम्रो बनाउनु लागि है आइब्रोजहरू गर्छौँ होइन, आँखा राम्रो देखोस् भनेर यहाँ के आइलाइसिसहरू गर्छौँ। आँखा इम्पोर्टेन्ट हो नि। परमेश्वरले कस्तो मजाले राखिदिनु भएको छ। यो बाहिरबाट छोप्ने पनि हुनु अरे, हेर्नुहोस् त होइन, यो नभए, यो छोप्ने नभए आँखा खुल्लाको खुल्लै कस्तो देख्थ्यो होला, राति सुत्दा पनि खुल्लाको खुल्लै है। तर यो आँखा छोप्ने बनाइदिनुपर्छ। यो ब्रेन हाम्रो यो यस्तो कडा हड्डीको भित्र हालिदिनु भएको छ होइन। पास्टर दिनेशले कुरा गर्नुहुन्छ, नाक उकालो फर्केको भए कस्तो हुन्थ्यो होला, पानी पर्दा त अन्त बिजोग हुन्थ्यो भन्नुहुन्थ्यो है। कान चाहिँ चारवटा जस्तो भएको भए कस्तो हुन्थ्यो। परमेश्वरले यति ब्युटिफुल डिजाइन गर्नुभएको छ हाम्रो जीवन शरीरलाई। आमेन। अनि आँखा चाहिँ एकदम इम्पोर्टेन्ट छ, आँखाहरूले चाहिँ देख्ने काम गर्छ। आमेन। अनि यहाँनिर छ नम्बर 1 है, ईबाट आँखा, ई आइज होइन, एभ्रिथिङ will work out, सबै कुराहरू ठिक हुन्छ है। कसरी ठिक हुन्छ सबै कुरा? आँखाले देखेर ठिक हुन्छ? हेरिरहेर ठिक हुन्छ? हुन्छ नि। तपाईँले आत्मिक आँखाले जब हेर्नुहुन्छ नि सबै कुरा ठिकै भएको देख्छ त्यहाँनिर है। यहाँनिर भनेको छ रोमी 8:28 हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाएकाहरूको निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। आमेन। परमेश्वरले हरेक कुराबाट भलाइ नै गर्नुहुन्छ। हाम्रो परिस्थिति, हाम्रो स्थिति, हाम्रो समस्याहरू हुँदा हुँदा पनि सबै कुराहरूलाई लिएर परमेश्वरले भलाइ नै उत्पन्न गराउनुहुन्छ। आमेन। आमेन। परमेश्वरले चाहिँ हामीलाई भलाइ उत्पन्न गराउनुहुन्छ। सबै परिस्थिति, हाम्रो समस्या, हाम्रो बिमारहरू सबैबाट नै परमेश्वरले भलाइ उत्पन्न गराउनुहुन्छ भन्ने कुरा चाहिँ हाम्रो आँखाले देख्नुपर्छ। यदि हाम्रो आँखाले, आत्मिक आँखाले देखेनौँ, हामीले त्यो वचनको कुराहरूलाई पक्का हामीले विश्वास गर्न सक्दैनौँ। त्यसै कारण आँखा चाहिँ इम्पोर्टेन्ट छ। परमेश्वरले हरेक कुराबाट भलाइ नै, समस्या आउँदै गर्दा है, परिस्थिति आउँदै गर्दा तपाईँ कसमा अर्काको फल्नाको अर्काको घरमा जानुहुन्छ भन्नु होइन, जानु हुँदैन। परमेश्वर घोडा टेकेर भन्नुहुन्छ, प्रभु तपाईँले वचनमा यो कुरा लेख्नु भएको छ, सबै कुराबाट भलाइ नै उत्पन्न। त्यो कुरा चाहिँ हाम्रो आँखाले देख्नुपर्छ। आमेन। अन्त युसुफलाई पनि त है खाल्टोमा हाल्यो, बेच्यो मिश्र देशमा, तर पनि उसले आफ्नो हेराइ सपनामा राख्यो है। म छिट्टो छिट्टो जान्छु, टाइम जाँदैछ है। अनि यो enemy is threatened by your future. तपाईँको शत्रुहरू तपाईँको भविष्यदेखि डराउँछ। यहाँनिर के लेखेको छ भन्दा चाहिँ भजन सङ्ग्रह 144:1 भन्छ, मेरो चट्टान परमप्रभुको प्रशंसा होस्, जसले मेरो हातलाई युद्ध गर्न र मेरो औँलालाई लडाइँ गर्न सिकाउनुहुन्छ। अनि पहिलो इतिहास 26:27 लेखेको छ, तिमीहरूले लडाइँमा लिएका कुनै कुना लुटका मालहरू परमप्रभुको मन्दिर मर्मतको निम्ति तिनीहरूले समर्पण गरे। अनि न्यायकर्ता 8:4 लेखेको छ, गिदोन यर्दनमा आए अनि तिनी र तिनका 300 मानिसहरूले थकित भए तापनि यर्दन पारी तरेर गइरहे। आमेन। हेर्नुहोस्, तपाईँको भविष्य देखेर नि शैतान पनि डराउनुपर्छ, एनिमी डराउनुपर्छ, शत्रुहरू। यो पनि हाम्रो आँखाले नै देख्नुपर्छ। यदि हाम्रो आँखाले देखेन भने हुँदैन। शैतान शत्रु डराएको, हाम्रो भविष्यदेखि शत्रु डराएको चाहिँ हाम्रो आँखाले नै देख्नुपर्छ। गिदोनले लडाइँमा जाँदाखेरि है उसले 300 जना मानिस मात्रै थियो, उसले शत्रुहरूलाई खेद्यो, थकित भए तापनि ऊ यर्दन पार तरेर गयो। च्याम्पियनहरू कहिले पनि बिसाउँदैन। जबसम्म उसले आफ्नो लक्ष्यमा पुग्छ तब उसले बिसाउँछ, जबसम्म लक्ष्यमा पुग्दैन तबसम्म उसले खेदि नै रहन्छ। हेर्नुहोस् नि, यहाँ खेदि नै रहेको छ नि त होइन, थकित भए तापनि खेदि नै रहेको छ। हौ त्यस्तो हुनुपर्छ। हामी थकित भए तापनि हामी अगाडि बढी नै रहनुपर्छ परमेश्वरको राज्यमा। अन्धकारको शक्तिहरूले हाम्रो जीवनमा है बाधाहरू ल्याए तापनि हामी अगाडि बढी नै रहनुपर्छ। हाम्रो फ्युचरलाई देखेर चाहिँ शत्रु डराउनुपर्छ। आमेन। गिदोनको अर्थ चाहिँ माइटी वारियर, डिस्ट्रोयर पनि हो। गिदोन चाहिँ एकदम शक्तिशाली लडाकु। पहिला चाहिँ ऊ दरछिरुवा थियो है, तर परमेश्वरले जब उसको जीवनमा काम गर्नुभयो, उसले देख्यो, तब ऊ माइटी वारियर भएको छ। आमेन। अनि यहाँनिर भनेको छ 3मा छ, extra eyes help with blind spots है, अर्को नयाँ आँखाले अन्धबिन्दुलाई मद्दत गर्दछ। अर्को नयाँ आँखा होइन। यहाँ चाहिँ के भनेको छ भन्दा चाहिँ येशूले लाजरसको चिहानको लुगा हटाइदिनु भएको थियो। यदि नहटाउनु भएको भए ऊ अन्धो नै रहने थियो। कसैको सहायताले तपाईँको पनि हटाउन आवश्यक छ यदि आफ्नो भविष्यलाई हेर्नु छ भने होइन। कसैको है सहायताले, येशूले आफै नै हटाउनु भएको होइन। लाजरस बाहिर आऊ, चिहानबाट बाहिर आऊ, आयो, परमेश्वरको शक्तिलाई देख्यो है। लाजरस बाहिर आयो नि त, ऊ पट्टीसँगै आएको थियो, कपडासँगै, कात्रोसँगै आएको थियो, लुगासँगै आएको थियो। तर परमेश्वरले के भन्नुभयो? उसको लुगा हटाइदेऊ, पट्टीहरू निकालिदेऊ भन्नुभयो होइन। यहाँ मिनिस्ट्री टिम थियो सानो, उनीहरूले गएर हटाइदिनु, यीशुले आफै गएर हटाउनु भएन है। त्यस्तै प्रकारले होइन, हामीले पनि कसै न कसैको भविष्य देख्नुको लागि हामी माध्यम बनिनुपर्छ। हामीले तिनीहरूको आँखाको अन्धबिन्दुलाई हटाइदिनुको लागि परमेश्वरले हामीलाई चलाउनुहुन्छ। आमेन, आमेन। कसैको लागि चाहिँ हामी आशिषको कारण बन्न सक्नुपर्छ, होइन? यदि हामी देख्दा देख्दा यो मान्छे अन्धा छ भनेर देख्दा देख्दा, होइन, आत्मामा अन्धा छ भनेर देख्दा देख्दा त्यतिकै छोडिदियो भने चाहिँ हुँदैन। परमेश्वरले भन्नुभएको छ नि त। मलाई यो भन्दै गर्दा चाहिँ नि परमेश्वरले हाम्रो अन्धकारले है, अन्धकारको शासकहरूले है, आँखामा पट्टी लगाइदिएको छ, होइन, परमेश्वरको सुसमाचार नबुझोस् भनेर। त्यो पनि हामीले खोल्नुपर्छ, प्रार्थना गरिदिनुपर्छ तिनीहरूको लागि। बन्द छ, छेउको साथी बन्द भएर झटारिँदै हिँड्दैछ है, लापरवाही जीवन जिउँदैछन्, तपाईँको कर्तव्य हुन्छ कि तपाईँले प्रार्थना गर्नुपर्छ। आमेन। तपाईँ कसैको लागि आशिषको कारणहरू बनिनुपर्छ। यदि हामी बनिएनौँ भने हामी नै आफै नै बाधा भएर जान्छौँ। हामी आशिषको कारण बनिनुपर्छ। त्यसै कारण चाहिँ है परमेश्वरले भन्नुभएको छ, यो कुराहरू पनि हामीले हाम्रो आँखाले नै देख्नुपर्छ। हाम्रो आत्माको आँखाहरू खोलिएन भने चाहिँ एकदम साह्रो पर्छ है। अनि यहाँ 4मा छ, see the love of God surrounding you. परमेश्वरको प्रेमले तपाईँलाई ढाकेको हेर्नुहोस्, होइन? परमेश्वरको प्रेमले तपाईँलाई ढाकेको हेर्नुहोस्। यो पनि हाम्रो आँखाले नै देख्नुपर्छ। अनि यहाँ के लेखेको छ भन्नुहोस् त, रोमी 8:32-29 यो म पढ्दैछु है। जसले आफ्नो निजी पुत्रलाई बाँकी राख्नु भएन, तर हामी सबैको निम्ति उहाँले दिनुभयो, के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? परमेश्वरका चुनिएकाहरूको विरुद्ध कसैले अभियोग लाउनेछ? धर्मी ठहराउने परमेश्वर नै हुनुहुन्छ भने दण्डको आज्ञा दिने को हो? मर्ने त ख्रिस्ट येशू हुनुहुन्छ, जो मरेकाहरूबाट जीवित पारिनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ र हाम्रो निम्ति मध्यस्थ पनि गर्नुहुन्छ। कसले हामीलाई ख्रिस्टको प्रेमबाट अलग गर्ने? के सङ्कष्टले अथवा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले अथवा खतराले वा तरवारले? यस्तो लेखिएको छ, तपाईँको खातिर हामी दिनभरि मारिन्छौँ, काटिन्छौँ, भेडाहरू जस्तै हामी गनिएका छौँ। होइन, यी सबै कुराहरूमा हामीलाई प्रेम गर्नेहरूद्वारा हामी विजयता भन्दा पनि अझ बढी छौँ। किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतले वा प्रधानतहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएको कुनै पनि कुराले ख्रिस्ट येशू हाम्रा प्रभुमा भएको प्रेमदेखि हामीलाई अलग गर्न सक्दैन। आमेन। हामी परमेश्वरको प्रेमले घेरिएको छौँ भन्ने कुरा पनि हाम्रो आँखाले देख्नुपर्छ। यदि हामीले देखेनौँ भने चाहिँ हामीलाई साह्रो पर्छ, परमेश्वर त हुनुहुन्न रहेछ भन्नेसम्म पुग्छ। परमेश्वरको प्रेमलाई हामी जान्दैनौँ, बुझ्दैनौँ, थाहा गर्दैनौँ है। यसै कारण यो कुराहरू पनि हाम्रो आँखाले नै देख्नुपर्छ। परमेश्वरको प्रेमले हामीलाई यति बेसी घेरेको छ है, यति बेसी हामीलाई घेर्नु भएको छ, यो कुरा चाहिँ हामीले जान्नुपर्छ, देख्नुपर्छ है। यहाँ भनेको छ नि होइन, कसले हामीलाई ख्रिस्टको प्रेमबाट अलग गर्ने? कसले? केले पनि सक्दैन नि त, न सङ्कष्टहरूले, न खेदोले, न अनिकालले, नग्नताहरूले, केले पनि सक्दैन। हाम्रो जीवनमा आउने दुःखहरूले होइन, कुनै पनि कुराले, स्वर्गदूतले, प्रधानताहरूले, वर्तमानको कुराहरूले, शक्तिहरूले पनि हाम्रो जीवनबाट परमेश्वरको प्रेमलाई अलग गर्न सक्दैन, किनकि परमेश्वरको प्रेमले हामीलाई घेरेर राखेको छ होइन। भजन सङ्ग्रह 125 को 2 पदले भन्दछ, जसरी डाँडाहरूलाई यरूशलेमले घेरेको छ, परमेश्वरको प्रेमले पनि हामीलाई त्यसरी नै घेर्नु भएको छ। आमेन। अनि यहाँनिर अर्को माथिमा छ, उभिने बानी गर्नुहोस्, तपाईँको सामने विरोधीहरू, डरहरू आउनेछ, निराश नहुनुहोस्, अनुपस्थित नहुनुहोस्। कसैले साथ दियो भने तपाईँलाई उभिन सजिलो हुन्छ। शत्रुको उपस्थितिमा आफ्नो भोज तयार पार्नुहोस्। तपाईँको लडाइँ आइपर्दा परमेश्वरको वचन बोल्नुहोस्। तपाईँलाई परमेश्वरको घर चाहिन्छ। आमेन। परमेश्वरको प्रेममा भर गर्नु सिक्नुपर्छ। जब हामी परमेश्वरको प्रेममा एकदमै बलियो हुन्छौँ तब हामी सुरक्षित महसुस गर्छौँ। आमेन। हामी को हो र? परमेश्वरले हामीलाई ड्युटी जाँदाखेरि स्वर्गदूतहरू खटाउनुहुन्छ। हामी को हो र? परमेश्वरले हामीलाई सुरक्षित घर ल्याउनुहुन्छ, किनकि परमेश्वरको प्रेमले हामीलाई घेरेको छ। परमेश्वरले हामीलाई माया गर्नुभएको छ होइन। अनि उभिने बानी गर्नुहोस्, परमेश्वरको प्रेममा प्र्याक्टिस गर्नुहोस्। तपाईँको शत्रुहरू तपाईँलाई खेद्दै अट्याक गर्दै आउन सक्छ होइन।
त्यति बेला चाहिँ डराउने काम छैन, उभिनुहोस्, खडा हुनुहोस्, किनकि लडाइँ हाम्रो होइन, परमप्रभुको हातमा छ। आमेन। परमप्रभु लड्नुहुन्छ। आइपर्दा हामी के गर्छौँ? अत्तालेर भाग्छौँ? भाग्दैनौँ। के कोही भाग्ने छ यहाँ शत्रुहरू आउँदा? होइन। शत्रुहरू भनेको चाहिँ खुकुरीहरू लिएर आउने होइन है, आत्मिकी है लडाइँ हाम्रो आत्मिकी छ। शत्रु है, दियाबलसको फौजहरू है, हाम्रो जीवनमा लडाइँ कसरी छोड्छ? अघि मैले भने नि, फाइनेन्सियल क्राइसिस है, विवाहको सम्बन्धमा होइन, अनि क्यान्सरहरू जस्तो बिमारी, समस्याहरूको अग्लो अग्लो पहाडहरू हाम्रो जीवनमा खडा गरिदिन्छ है, पर्खालहरू अग्लो अग्लो खडा गरिदिन्छ। यस्तो प्रकारले बाधा ल्याउँछ। परमेश्वरको प्रेमदेखि अलग गर्नको लागि हामीलाई लडाइँ छोड्छ होइन, हाम्रो खेदोहरू छोड्छ, अनिकाल आउनु सक्छ होइन, सङ्कष्टहरूले घेर्नु सक्छ, तर हामीलाई कहिले पनि परमेश्वरको प्रेमदेखि अलग गर्न सक्दैन। तपाईँ बोल्नुहोस् परमेश्वरको वचन। एउटा गवाई भन्छु म है। जब म आन्टीहरूको घरमा जान्थेँ, मोना आन्टीको घरमा, अङ्कल आन्टी त भेट्नु है, अनि सागर दा आउनुभएको थियो, बिहानै जिम गरेर आउनुभएको थियो। उहाँले जिम पनि जानुभएको थिएन त्यो दिन है। अनि मलाई अहिले जस्तो लाग्छ त्यो, हेर न भाइ मलाई त स्टोन भएको छ भन्नुभयो है। मैले त्यति नै बेला भने, के भने भन्नुहोस् त, तपाईँले अर्को पालि डक्टर चेक गराउनु हुँदा स्टोन भेट्दैन भने होइन। मैले बोलेँ, परमेश्वरको वचन बोलेँ, शत्रु हो त्यो, लडाइँ हो है। हाम्रो जीवनमा विभिन्न माध्यमद्वारा त्यसले हानि गर्नु खोज्छ। मैले भने अर्को पालि चेक गर्दा हुँदैन त। साँच्ची नै केही हप्ताहरूमा उहाँ गएर चाहिँ हस्पिटलमा देखाउनु भएछ, गभर्मेन्ट हस्पिटलमा है, छैन रिपोर्टमा स्टोन छैन। आमेन। ताली बजाइदिनुहोस् न, म ढाँटेको होइन है। फेरि डाउट भएर चाहिँ प्राइभेट हस्पिटलमा गएछ देखाउनु लागि, त्यहाँ पनि छैन, स्टोनै छैन। कहाँ गयो? बोलेको शब्द हुन्छ नि हाम्रो बोलीमा, स्टोन भयो अब के गर्नु, म सक्दिनँ अब सेवा जानु होइन, पैसै छैन, अब कसरी जीवन बिताउनु, हुँदैन रहेछ अब है। कतिजनाले त नयाँ नयाँ आउँदाखेरि त होइन फाप्दैन रहेछ हौ मलाई भन्ने कुराहरू पनि हुन्छ है। के तपाईँ त्यस्तो भन्दै हुनुहुन्छ? केही लडाइँहरू आउँदाखेरि तपाईँ डरले त्यो चाकर जस्तै बस्दै हुनुहुन्छ कि? के तपाईँहरूको जीवनमा फाइनेन्सियल क्राइसिस आउँदा, विवाहको सम्बन्धहरूमा शैतानले मौका छोप्दा है, अट्याक आउँदाखेरि, हमला गर्दाखेरि के गर्नुहुन्छ? माया लाग्दो भएर बस्नुहुन्छ कि साहससँग परमेश्वरको प्रेममा खडा हुन्छ? तपाईँको आँखाले जब देख्नुहुन्छ म प्रेमले घेरिएको छु, परमेश्वरको प्रेमले जब तपाईँले भन्नुहुन्छ, देख्नुहुन्छ, तब सजिलो हुन्छ तपाईँलाई। कसै लडाइँ आउँदाखेरि नि कसै तपाईँको छेउमा छ भने कस्तो आँट आउँछ, त्यो देख्नुपर्छ। मेरो वरिपरि परमेश्वरको प्रेमले घेरिएको छ, म चाहिँ परमेश्वरको प्रेमले घेरिएको छु, मलाई केही पनि हुँदैन, मेरो साथमा परमप्रभु छ। बोल्नुहोस् वचन है, स्थिति परिस्थितिहरूमा बोल्नुहोस्। तपाईँको जीवनमा यरीहोको पर्खाल जस्तै अग्लो पहाडहरू आउला, समस्याहरूले है उम्किनै नसक्ने गरी घेर्ला, परमेश्वरको वचन बोल्नुहोस्। प्रभु जब परमेश्वरको वचन बोल्नुहुन्छ सबै यरीहोको पर्खाल जस्तै ढलेर जान्छ। आमेन, आमेन। परमेश्वरको कस्तो प्रेम है। सङ्कष्टहरूले, स्वर्गदूतले पनि हामीलाई परमेश्वरको प्रेमबाट अलग गर्न सक्नुहुन्न। यति बेसी परमेश्वरले हामीलाई माया गर्नुभएको छ होइन। परमेश्वरको प्रेमले हामी घेरिएका छौँ। त्यसै कारण हामीले चाहिँ यो देख्नुपर्छ। यदि हामीले परमेश्वरको प्रेमलाई देखेनौँ, परमेश्वरको प्रेमले हामी घेरिएको देखेनौँ भने चाहिँ हाम्रो जीवन चाहिँ एकदम माया लाग्दो भएर जान्छौँ, हारको जीवन जिउन थाल्छौँ। हामी आफैले आफैलाई च्याम्पियन भन्छौँ, तर हाम्रो आँखाहरूले देख्नुपर्छ हामी च्याम्पियन हुँदै गरेको। आमेन, आमेन। परमेश्वरको भिजनलाई देख्नुपर्छ, परमेश्वरको कार्यलाई देख्नुपर्छ, परमेश्वरले हाम्रो जीवनमा के गर्दै हुनुहुन्छ। कतिचोटि हामी बुझ्दैनौँ, हामी परमेश्वरसँगै हिँडिरहेको हुन्छौँ है, प्रार्थनै सुन्दैन त हौ मेरो त प्रभुले भन्दै गरेको हुन्छौँ है, तर परमेश्वरले गर्नुभएको कार्यलाई देख्दैनौँ, प्रार्थनै मात्रै गरिरहेको हुन्छ। आत्मिक आँखा खोलिनुपर्छ, आँखाको अन्धबिन्दुहरू हटिनुपर्छ, आत्मिक आँखाको मोतीबिन्दुहरू हटिनुपर्छ, फुला परेको आँखाहरू चाहिँ सँगै हुनुपर्छ, तब मात्र हामीले देख्न सक्छौँ। के कसैको जीवनमा यस्तो समस्याहरू भोगिरहनु भएको छ? हामीले देख्नुपर्छ है, हामी क्रिस्चियन भएर नि आत्मिक कुराहरू देख्नुपर्छ, परमेश्वरको शक्तिको कुराहरू देख्नुपर्छ। यदि हामीले देखेनौँ भने चाहिँ हामीलाई लडाउँछ, हामी च्याम्पियन हुनु साह्रो पर्छ। च्याम्पियन हुनु छ भने चाहिँ हामीले देख्नुपर्छ होइन। शक्तिशाली कुरा छ नि, जब त्यो नोकरले हेरिरह्यो, डाँडाहरूमा रथहरूले घेर्यो, डरलाग्दो उसलाई साह्रो पर्यो, डरायो, अत्तालिएर है भित्र पस्यो। हामी पनि त्यस्तै हुन्थ्यो होला, त्यो नोकरको छेउमा हामी त्यो नोकरको प्लेसमा हामीलाई राख्दा डरले थरथर भएर के गरौँ हो अब हामी प्रभु, के गरौँ हामी? अब हामीलाई त डाँडाहरूमा घेरे त हौ हामीलाई शत्रुहरूले, के गर्ने हामी अत्तालिएर गयो होइन। एलिसा र ऊ मात्रै छ, त्यत्रो फौजले घेर्दा त अब साह्रो पर्छ। तर उसले एलिसाले नडराइ उसलाई साहस दिएको छ, नडरा। त्यसै कारण हाम्रो परिस्थितिमा, हाम्रो स्थितिहरूमा जब शैतानले अन्धकारले हमला बोल्छ नि, परमप्रभुको त्यो आँखाले देख्नुपर्छ, आत्मिक आँखाले। तब प्रभुले भन्नु, नडरा, म छु तेरो साथमा। आमेन। लडाइँ चाहिँ परमप्रभुको हो नि त। धेरैचोटि हामी कस्तो खालको प्रार्थना गर्छौँ, प्रभु तेरो मलाई यस्तो छ, त्यसको हात भाँचिहालोस् है प्रभु, यस्तो खालको प्रार्थनाहरू गरिरहेको हुन्छ, बदलाको प्रार्थनाहरू है। प्रभु त्यसले मलाई के के भन्यो त आज, भन्नु नभन्ने गाल पार्यो, त्यसलाई चाहिँ क्यान्सर भइहालोस् है। अब त्यस्तो प्रार्थनाहरू पनि कतिचोटि गर्छौँ। त्यसले मेरो बारीको पाइपहरू सबै चुट्टाइदिएको छ, योपालि त्यसको फर्सी नै नफलोस् प्रभु। अब त्यस्तो प्रार्थनाहरू गर्छ, बदला होइन, प्रभु त्यसले मलाई त्यसो भनेको छ, त्यसको आत्मिक आँखाहरू खोलिदिनुहोस्। तपाईँको प्रेमले कति घेरिएको छ त्यो व्यक्ति देख्न सकोस् है, तपाईँको सुसमाचारलाई विश्वास गर्न सकोस्, तपाईँ येशूमा उद्धार छ, मुक्ति छ भन्ने कुराहरू चाहिँ विश्वास गर्न सकोस्। आउनुहोस्, हामी आफ्नै स्थानमा हामी खडा हुनेछौँ। अनि यो भन्दै गर्दा है, यो च्यालेन्ज छ आज है, हामी आत्मिक कुराहरूलाई देख्दैछौँ? के हामी परमेश्वरको गर्दै गरेको कार्यहरूलाई हामी देख्दैछौँ? के हामी अन्धाधुन्दा ठोकिँदै हिँड्दैछौँ हामी? के हाम्रो आत्मिक आँखाहरू खोलिएको छ? हामी सबैजना उठौँ, सिन्सियर प्रार्थना गरौँ। आज जस्तै हामी प्रार्थना गर्छौँ, हाम्रो आँखाको आत्मिक आँखाहरू खोलिनेछ। आमेन। विश्वास गर्नुहोस्, तपाईँले परमेश्वरको कार्यहरूलाई देख्न थाल्नुहुनेछ। अनि परमेश्वरले तपाईँलाई शक्ति दिनुहुनेछ, परमेश्वरले तपाईँलाई घेर्नुहुनेछ, परमेश्वरको प्रेमले घेरिएको तपाईँ देख्नुहुनेछ। तपाईँहरूको शत्रु आउँदाखेरि तपाईँले परमेश्वरको वचन बोल्नुहुनेछ। अनि शत्रुहरू यरीहोको पर्खाल जस्तै ढल्नेछ। शत्रुहरू गिदोनले यर्दन नदी पारी खेदेको जस्तै तपाईँले देख्नुहुनेछ। तपाईँको आँखालाई बन्द गर्नुहोस्। यस गरी हाम्रो आँखालाई बन्द गरौँ। प्रभु तपाईँको शक्तिशाली कुराहरूलाई खोल्दै लानुहोस्। यदि कसैको जीवनमा त्यो आत्मिक आँखाहरू खोलिएको छैन, अन्धबिन्दु लागेको छ आत्माको क्षेत्रमा, आत्माको क्षेत्रहरूमा अन्धोपन नै छ भने यो बिहानी हात उठाएर प्रभुलाई भन्नुहोस्, प्रभु यो बिहानी मेरो आत्माको आँखालाई खोलिदिनुहोस्। म समस्या आउँदा डराउँथेँ, पहिला रोगहरू आउँदा डराउँथेँ, अन्धकारको शक्तिहरूले हामीलाई बाधा दिँदै हामी अत्तालिन्थे। तर यो बिहानी तपाईँले हाम्रो आँखाहरूलाई खोलिदिनुहोस्, अन्धोपनलाई खोलिदिनुहोस्। प्रभु म कसैको आँखाको पट्टी खोल्नको लागि माध्यम बनाउनुहोस्। म अत्तालिने छैन यो बिहानी। के तपाईँ अन्धोपनमा जिउन चाहनुहुन्छ? के परमेश्वरको कामलाई देख्न चाहनुहुन्छ? के तपाईँले जित्दै गरेको कुराहरूलाई देख्न चाहनुहुन्छ? यो शरीरको आँखाले जहिले पनि परिस्थिति स्थितिहरूमा देख्छ, समस्याहरूलाई देख्छ, डरको कुराहरूलाई देख्छ, बिमारको कुराहरूलाई देख्छ, परेशानीको कुराहरूलाई देख्छ। तर यो बिहानी तपाईँको आँखा खोलिएको होस्, आत्माको आँखा खोलिएको होस्। प्रार्थना गर्नुहोस्। यो बिहानी परमेश्वरले शक्तिशाली कुराहरू ल्याउँदै हुनुहुन्छ। म यो गरी प्रार्थना गर्छु, प्रभु आत्माको आँखालाई खोलिदिनुहोस्। अन्धबिन्दु लागेको आत्माको आँखाहरूलाई प्रभु यो बिहानी तपाईँले खोल्नुहोस्। यीशु तपाईँले खोल्नुहोस्, यीशु खोल्नुहोस्। जसरी त्यो नोकरको, त्यो चाकरको आँखा खोलियो, आत्माको आँखा, जसरी उसले देख्न सक्यो कि शक्तिशाली परमेश्वरको फौजहरूले, स्वर्गदूतहरूले डाँडाहरूमा अग्निमय घोडाहरूले भरिएको देख्यो। प्रभु तपाईँले त्यस्तै प्रभु हाम्रो जीवनमा तपाईँले आत्माको आँखाहरू खोलिदिनुहोस्। प्रार्थना गर्नुहोस् यो बिहानी, प्रभुलाई भन्नुहोस्, प्रभु म यो बिहानी आत्माको आँखाहरू खोलिन माग्दछु। प्रार्थना गर्नुहोस्, कोही खेरो नगएको होस् यो समय, यो अपर्च्युनिटी तपाईँको लागि छ। भोलिको दिनदेखि, आजको दिनदेखि तपाईँले आत्माको कुराहरू, आत्माको संसारमा हुँदै गरेको कुराहरूलाई देख्न थाल्नुहुनेछ। आफ्नो हात छातीमा राखेर भन्नुहोस्, आत्माको आँखाहरूलाई यो बिहानी खोल्नुहोस्। यीशु खोल्नुहोस्, खोल्नुहोस् यीशु, यीशु। प्रार्थना गर्नुहोस्, नबिसाउनुहोस्। यो बिहानी अचम्म प्रकारको शक्तिशाली कुराहरू यो बिहानी खोलिँदैछ। कतिजनाको दर्शन देख्ने कुराहरू खोलिनेछ, सपनाको कुराहरू अर्थ खोलिनेछ। तपाईँको जीवनमा आउँदै गरेको शत्रुहरू डरले भाग्दै गरेको कुराहरू देख्नुहुनेछ। यो बिहानी सिन्सियर भएर प्रार्थना गर्नुहोस्। हाम्रो लडाइँ चाहिँ आत्माको लडाइँ हो, आत्मिक लडाइँ। त्यसै कारण तपाईँले खोल्नुहोस्। प्रभु हाम्रो आँखाहरूलाई खोलिदिनुहोस्।
हामी देख्न सकौँ, तपाईँको प्रेमले घेरिएको हामी देख्न सकौँ, हामी विजय हुँदै गरेको देख्न सकौँ। येशू, हामी डरले बस्ने होइन, च्याम्पियन हो हामी। परमेश्वर, तपाईँले हामीलाई विजयताहरूभन्दा पनि महान बनाउनु भएको छ। प्रार्थना गर्नुहोस्, खेर नदिएको यो समय।
त्यो प्रेमको शक्तिमा।
एउटै प्रार्थना गर्नुहोस् यो बिहानी।